हर्क साम्पाङ भन्ने त सुनेको मात्रै देखान त भएन तपाईँले।
मै हो। माननीय भनेको को रहेछ भन्दाखेरि चाहिँ माननीय भनेको चाहिँ म हो। अब तपाईँहरूलाई नै फोन गरेर यस्तो भएको रहेछ भन्नु त भन्दिनँ होला, फेसबुकमा म भन्छु होइन। पुरानाहरूलाई अलिकति बिसाउनु नि त भनेर नयाँलाई दिएको छ होइन। अनि हो
तिम्रो सिङ्गल आउँछ, क्रप गर क्या भरे। ल ल ल ल।
हेरेर पो बिजोग
म चाहिँ भूत जस्तो हो।
होइन,
यताबाट आउँछ कि भन्दा यताबाट आउँछ, यताबाट आउँछ कि यताबाट।
होइन, उता जानुभयो तपाईँ राम्रो नेले हेर्नु चाहिँ खोजेको, तर होइन।
त्यही त, म चाहिँ भूत जस्तो हो क्या दाजु, हराइहाल्छु फेरि आइहाल्छु। यस्तोहरू चाहिँ मलाई दिनुहोस्, यहाँ के के रहेछ लेखेको कुराहरू, कसको ह्यान्डराइटिङ कस्तो रहेछ भन्ने पनि हेर्नु भनेर एक धोक्रो जति भएको छ एउटा पेटिका बोक्नु पर्ने, त्यो अलिक गह्रौँ भइसकेको कारणले अहिले यो हातैमा लगेर हो त। हाँस उठ्दैछु म, हाँस उठ्दा त चुनावमा फर्स्ट भइहाल्यो, अब के बढाइराख्नु होइन।
आगामी दिनमा तपाईँलाई झन् अहिले अलिकति भोट दिउँ होला, भोलि झन् चौबल तरिकाले भोट दिएर तपाईँलाई।
रिसाउनु भएको छ भने हकार्नु है, तर नहकार्नु, भर्खर त निर्वाचित भएको। आउँदाखेरि त्यस्तो खासै झ्याङल्याङ झ्याङल्याङ भएन, नत्र भने चाहिँ यस्तो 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 हुँदै आइन्छ र। पहिला म यता पनि आएको थिएँ, पर त्यो फेरि उ त्यहाँ माथि एउटा घर रहेछ, त्यो घरमा चाहिँ भट्टु चामलको भात खुवाउनु भएको थियो यहाँको स्थानीयले। त्यो घर कसको हो नि?
त्यो हाम्रै छिमेकी।
तपाईँहरूकै छिमेकीको घर हो। ए उता पर भट्टु चामलको भात खुवाउने हाम्रो सर है, हो त्यहाँ खाएको थियौँ, मिठो भएको थियो।
ए यहाँ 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 होला, होइन, खानु आउनु पर्यो हजुर।
फेरि एक दिन फेरि आउँछु म खान। भोलि नै चाहिँ आउँदिनँ, फेरि आउँछु।
होइन, भोलि नै आउनु भएको भए
भोलि आउनु पर्ने थियो तर के भइदियो सुन्नु न, भोलि आउनु पर्ने थियो कि, तर यहाँ तल सुमनटार ए के अरे यो तल साउने टारसम्म आज आउने।
एकमुष्ट रूपमा हार्दिक स्वागत गर्दै
हातमा दिनु, हातमा दिनु, हातमा दिनु, हातमा दिनु।
माननीय हर्क साम्पाङज्यू तपाईँहरूको आगमन।
एउटा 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 त्यस्तो गरेर हर गर्दिनँ क्या म।
साह्रै रहरे हुनुहुन्न छ।
बरु ढुङ्गा चाहिँ बोक्नु छ भने अलि एउटा बोकिराख्छु
होइन, पहिला।
जानुभन्दा अगाडि कुनै छ भने।
सायद मैले सुनेको थिइनँ, देखेको थिइनँ अहिलेसम्म माननीय कस्तो हुन्छ, नेता कस्तो हुन्छ भनेर मैले देखेको थिइनँ। फर्स्ट टाइम हो। सायद मेरो फ्यामिलीको पहिलो छोरा हो जसले माननीयलाई खाता लगाइदिने मौका पाएको छ। सिंहदरबार त देखेको थिइनँ, सुनेको थिइनँ होइन, माननीय कस्तो हुन्छ भन्ने कुरो। मान्छे जस्तो हुने रहेछ, हामी जस्तो हुने रहेछ, सिंह नहुने रहेछ, पुच्छर नहुने रहेछ।
ट्रक यहाँ एनसेल पनि टिप्दैन,
त्यसको लागि म कराउँछु।
यो के अरे एनटिसी पनि टिप्दैन।
अब एनसेलको गर्नु त भन्नु मिल्दैन सरकारी मान्छेले, हामी त सरकारी मान्छे हो, एनटिसीको गर्नु भन्छु, फेरि कराउँछु। पहिला पनि कराएको थिएँ। त्यो चाहिँ संसदमा माथि होइन बहस गरेर पैरवी गरेर त्यहाँबाट निर्णय गरेर चाहिँ गर्ने कुरा हो।
नानीहरू कुन स्कुल हो? कति घन्टामा पुग्छौ? चढ्ने चरा चरा रोक्नुहुन्छ एकछिनमा। अघि चाहिँ चढेन कि भनेर चरा स्कुलले नानीहरू रनिङ गर्दैछ। रोकिदिनु रोकिदिनु, नानीहरू चढ्छ भनेर।
ल ए भ्याइहाल्छु, त्यो नाथे भ्याइहाल्छु, बस्नु न। सबै चिन्छु, सबै चिन्छु, सबै चिन्छु, सबैलाई चिन्छु, बस चिन्छु, सबै चिन्छु। मेरो उहरू दाजुभाइ, बस्नु न हजुर। सबै चिन्छु है दाजु, मैले नचिनेर सुख छ त। तपाईँलाई चिन्छु, तपाईँलाई चिन्छु, तपाईँलाई चिन्छु। बसौँ। ए के अरे साथीभाइ हो है, गोजीमा पैसा छ? मेरो त छैन, तपाईँहरूको छ? हेरौँ त, माग्दैन क्या कसैले, पैसै छैन हाम्रो होइन। विदेशबाट अलिअलि आउँथ्यो, त्यो पनि विदेशमा बम पड्किन थाल्यो, कता हो के हो, परदेशी आउन आँटेको छ होइन, पार कहाँ जाने हो फेरि, यस्तो छ, के गर्ने के।
नगर्नु न हौ, नाच चलाइराख्नु न, नाच चलाइराख सुन्दैन त, म बिस्तारै बोलेको छु, कहाँ सुन्छ त? भरे उमा हेर्ने हो होइन, नबढाउने होस्। चुनावमा फर्स्ट भइहाल्यो, अब के बढाइराख्नु होइन। अब त्यहाँ सुन्नु है राम्रो, त्यहाँ के बनाउनु
लेकमा यस क्षेत्रमा के विकास भइदेखि हुने थियो भन्ने तपाईँहरूलाई लागेको छ भने माननीयज्यू समक्ष आफ्नो सुझाव
आमा, साउनेको मेन समस्या चाहिँ के छ? समस्या के छ यहाँ?
समस्या साउनेको म ठेगाबारीको हो।
ए, के छ त समस्या?
ए खोलाले खेत लगिरहेछ, खोलालाई बाँध बाँध्नु पर्ने छ, बाटो छैन, बाटो चाहिएछ, त्यही हो समस्या।
आदरणीय भरत सुझाव राख्न सक्नुहुनेछ।
अब मेन कुरो हामीलाई बाटोको समस्या छ।
यदि हुनुहुन्न भने उहाँले तपाईँहरू समक्ष धन्यवाद मञ्चमा राख्नुहुनेछ।
अब बर्खा आएपछि यो बाटो सबै खनेर लगिहाल्छ। अब अहिलेसम्म क्यारे केही हामीले उयो पाएको छैनौँ, न्याय पाएको छैनौँ भन्दा पनि हुन्छ।
र आदरणीय साउन्ने टोल निवासी सम्पूर्ण आमा बुबा तथा दाजुभाइ
अहिलेसम्म न्याय कसैले पाएका छैन, न्याय पाऊँ। हामीहरूको खेतबारी बगाएर लग्यो, त्यसलाई बादमा
अब खोलो
दिदीबहिनीहरूलाई
हाम्रो बाटो पाऊँ।
उक्सिएर तपाईँको गाउँ छिर्न आँटिसक्यो।
गाउँमा ठेवारी पसिसक्यो खोला, अँधेरी त खारखोला त लग्यो, ठेवारी सुद्धा पस्न आँट्यो।
तपाईँहरूलाई गएको चुनावमा मत
त्यस्तो अवस्था छ। नम्बरी जग्गा हो, बगाएर लग्यो।
दाजुहरू दिदीहरू आमा बाबा सबैजना हामी लाग्यौँ ल। अब माथि जान्छौँ हामी, ल माथि। हो अब देखा पर्छ।
हजुर, देखाउनु छैन।
अँ
त्यहाँदेखि चाहिँ तपाईँ यस्तो हुन्छ भनेर चिनियो।
अँ ए अँ अब देखा पर्छ।
नभए त हर्क साम्पाङ भन्ने त सुनेको मात्रै, देखान त भएन।
अँ मै हो।
तपाईँ अहिले उता निस्केर जानुभयो, फेरि अब यहाँ गाडीमा निस्किन्छ भने त तपाईँ यताबाट आउनुहुन्छ।
ए म चाहिँ भूत जस्तो हो।
होइन,
यताबाट आउँछ कि भन्दा यताबाट आउँछ, यताबाट आउँछ कि यताबाट।
होइन, उता जानुभयो तपाईँ राम्रो नेले हेर्नु चाहिँ खोजेको, तर होइन
अँ त्यही त, म चाहिँ भूत जस्तो हो कि दाजु, हराइहाल्छु फेरि आइहाल्छु।
आउनुभयो।
ल हुन्छ, खुसी लाग्यो, खुसी लाग्यो।
अनि तपाईँ नै हो त।
अब बसौँ है, गफ गरौँ ल। कहाँ बसेर गफ गरौँ भने
पाउँदैन नि, टाइम पास
ऊ त्यहाँ पर भट्टु भातको भात खाएको, भट्टु चामलको भात खाएको पहिला खुवाएको थियो त्यहाँ। ल म त यहीँ ठिक छु, यहाँ यहीँ ठिक छु। ल म त यहाँ बस्छु। भात ल्याउँ। ल यता आउनु त, यता आउनु, यता आउनु, यता आउनु न, यता आउनु। ल यसो, ल यसो गर्नु। ल सबैजनाले ल अघि त छ होइन, भयो होला। ल यहाँ छ
लागि आइसक्नु भएको छ, कृपया अनुरोध गर्दछु।
तपाईँ नि कहाँ हो? त्यही तपाईँ नै हो कि यो पहिला भात खुवाउने हामीले हो? त्यो उसमा भात खाएको भट्टु चामलको पर हेर्न जाँदाखेरि एकछिनमा अब यहाँ कार्यक्रम जस्तो हुन्छ नि। ल यो लिनु, तपाईँलाई दिएँ। ल
आज मेरो गाउँ ठाउँ भनेको यस्तो हो कि पहिला एमाले काङ्ग्रेस लडिएको ठाउँमा पनि आज तपाईँहरूले पनि उहाँलाई भोट हाल्नु भएको छ। यो जय माटो जय देश।
तिमी बोल्छौ?
प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्रम संस्कृति पार्टीमा आबद्ध सम्पूर्ण अगुवा श्रमदाताज्यूहरू, विभिन्न तह तबकामा रहनुहुने श्रम संस्कृति पार्टीमा रहेर विभिन्न तह र तबकामा रहनुहुने आदरणीय महान अगुवा श्रमदाताज्यूहरूलाई एकमुष्ट रूपमा हार्दिक स्वागत गर्दै
बुझेको छु, म गर्छु। हातमा दिनु, हातमा दिनु, हातमा दिनु, हातमा दिनु। हस्,
माननीय हर्क साम्पाङज्यू तपाईँहरूको आँगनमा आइसक्नु भएको छ र तपाईँहरूको यदि सुझाव छ भने समस्या, आफ्नो समस्या यस लेकमा यस क्षेत्रमा के विकास भइदेखि हुने थियो भन्ने तपाईँहरूलाई लागेको छ भने माननीयज्यू समक्ष आफ्नो सुझाव
एउटा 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 मात्रै होइन, यहाँ
तपाईँहरू थाहै छ हामी सबैलाई, हाम्रो माननीयज्यू यहाँ हामी माझ आइसक्नु भएको छ। पहिलोचोटि होला सायद साउनेमा माननीयज्यू आउनुभएको, सायद मैले सुनेको थिइनँ, देखेको थिइनँ अहिलेसम्म। माननीय कस्तो हुन्छ, नेता कस्तो हुन्छ भनेर मैले देखेको थिइनँ। फर्स्ट टाइम हो।
जितेपछि आउने पहिलो माननीय उहाँ हुनुभयो अरे।
सायद मेरो फ्यामिलीको पहिलो छोरा हो जसले माननीयलाई खाता लगाइदिने मौका पाएको छ। सायद कमै होला यो ठिङ्गाबारी साउने, सबैले कमै होला मानिने जस्तो मान्छे खदा लाउनु पाउने मौका थोरै नै पाएको होला। खदा लाउने कुरा त के कुरा गर्नु होइन, देख्न पाउनु पनि सौभाग्य कुरा हो अहिलेको जेनेरेसनमा। सायद मै होला त्यो भाग्यमानी। त्यस्तो महसुस भइरहेछ कि म आज सिंहदरबार त देखेको थिइनँ, सुनेको थिइनँ होइन, मान्ने कस्तो हुन्छ भन्ने कुरो मान्छे जस्तो हुने रहेछ, हामी जस्तो हुने रहेछ, सिंह नहुने रहेछ, पुछार नहुने रहेछ। अहिलेसम्म साँच्ची भन्नुपर्दा मैले सिंहदरबार कस्तो हुन्छ मैले देखेको थिइनँ, जल्दाखेरि देखियो। अब त्यो नदेख्ने कुरा जलेकै ठिकै भयो होइन, अब नदेखेको कुरा जलिसक्यो, अब कस्तो त्यो जल्दाखेरि आगो मात्रै देखेको हो। त्यसै पनि अब त्यता नजाउँ। अब मेन हाम्रो भनेको यहाँहरूलाई थाहै छ, हाम्रो माग चाहिँ के छ भने अब हामीलाई धेरै भनिराख्नु पर्दैन। हाम्रो माननीयज्यूलाई सायद हाम्रो पोसाक हेरेर थाहा पाउनुहुन्छ कि हामी कतिको छौँ भनेर, हामी कतिको विकसित छौँ, विकसित टोलमा छौँ भन्ने कुरा उहाँले आफै महसुस गर्नुहुन्छ। हामी बोलिराख्नु पर्दैन कि यहाँ हामी कसरी उभिरहेछौँ त्यो पनि हेरौँ, उहाँहरूले अघि थाहा पाइसक्नुहुनेछ। त्यही भएर हाम्रो माग भनेको चाहिँ अब मेन चाहिँ हामीलाई बाटो हो होइन, बाटो अनि ड्रेन नभए अब लगायत हामीले तल यो निसाने खोलामा एउटा पुल पनि आश गरेका छौँ कि त्यहाँनिर हामीलाई एकदमै धेरै समस्या परेको छ कि हामी बिराम परेको बेला हामी तल्लो देउराली पुग्नुपर्छ, हामीलाई धेरै समस्या छ हाम्रो, अब धेरै घुमाउरो छ हामीलाई होइन। अब त्यो उहाँलाई भनिराख्नु पर्दैन, उहाँ पनि उहाँलाई सायद अफिसमा बस्ने मान्छे भएको भए त हामीले सुनाइरहनु पर्थ्यो, लेखेर दिइरहनु पर्थ्यो, भिडियो बनाएर देखाइरहनु पर्थ्यो। तर उहाँ भनेको अफिसमा भन्दा पनि हामी बाहिर भेटिने मान्छे हो, हाम्रो श्रमदान श्रममा भेटिने मान्छे। त्यही भएर उहाँलाई धेरै भनिराख्नु पर्दैन। उहाँहरू हामीभन्दा थाहा छ के हो, हाम्रो माननीयज्यू हामीभन्दा धेरै काम गरेरै माननीयज्यू हुनुभएको हो। त्यही भएर हाम्रो माग भनेको त्यही एउटा पुल, बाटो, ड्रेन अर्थात् लगायत हाम्रा यहाँ ठेङ्गाबारीमा स्कुल छ भन्ने कुरो त मैले भर्खर अस्ति हाम्रै माननीयज्यू मेयर हुनुभएको बेला त्यहाँ उहाँकै पहलमा केही भएको थियो, त्यतिखेर मात्रै थाहा भएको थियो कि मैले सोचेँ कि हाम्रो ठेङ्गाबारीमा कहाँ छ स्कुल भनेर मलाई नै थाहा थिएन। सत्य कुरा हो, मलाई ठेङ्गाबारीमा स्कुल छ भनेर मलाई थाहा थिएन। त्यही हाम्रो मेयर साहब हुनुभएको बेला उहाँकै पहलमा भएको थियो, दुई तला भवन निर्माण भएको थियो। त्यतिखेर मैले थाहा पाएको हाम्रो ठेङ्गाबारीमा स्कुल रहेछ भन्ने कुरो। अब यो हाम्रो स्कुललाई पनि केही पहल गरिदिनु पर्यो। यहाँका बच्चाहरू चाहिँ नि त्यही पढ्न सक्ने खालको हुनु पर्यो। अब हामीले धरान बजारमा त धेरै स्कुलहरू छन् र पनि हाम्रो ठाउँमा स्कुल छ एउटा, त्यसलाई नै राम्रो बनाउँ न, धरान जत्तिकै होस् न हाम्रो पनि गाउँमा भन्ने हाम्रो एउटा माग हो त्यो पनि। त्यही भएर यहाँहरूले देखिसक्नु भएको छ हाम्रो विकास भन्ने कुरो त यस्तै हो। पुराना पार्टीले दिएको विकास यस्तै छ, हामीले भोगिराखेकै छौँ, के छ कस्तो छ होइन, हामीले देखिसकेका छौँ। हामी एकछिन हिँड्यौँ भने यो बाटोमा 3 दिन भारी बोकेको जस्तो हुन्छ। यो यहाँहरूले महसुस गर्नुभएको छ, यहाँका ठाउँवासीहरूले सबैले थाहा छ। अब मेरो चाहिँ धेरै गुनासो केही छैन भन्दा पनि माग चाहिँ केही छैन, त्यति हो हाम्रो चाहिँ। मेरो माग चाहिँ भनेको बाटो, ड्रेन, अब त्यहाँनिर पुल, नभए त्यही स्कुलमा एउटा सुधार आउनु पर्यो होइन, स्कुलमा सुधार आउनु पर्यो बस। अब धेरै कुरा अरू साथीहरूको पनि छ माग, केही कुराहरू लेखेर ल्याउनु भएको होला, लेखेर ल्याउनु भयो होइन। त्यो चाहिँ हामी सर कहाँ राख्ने, टेबलमा राख्ने हो कि हामी? हुन्छ हुन्छ हुन्छ। कसले ल्याउनु भएको छ?
तिलक नेपाल ल्याउनु भएको छैन?
ल मलाई दिनु ल,
हजुर, कसले ल्याउनु भएको छ अगाडि आउनु होला सबैजना।
लेखेर ल्याउनु पर्ने रहेछ।
आफ्नो
खोलाको दिएको छ।
विचार र कारणहरू के हो भनेर यसरी लेखेर
यता ल्याउनु
ल
राख्नु भएको छ। यसरी हाम्रो आफ्ना गुनासोहरू चाहिँ लिइराख्नु भएको छ हाम्रो माननीयज्यू हर्क साम्पाङज्यूले।
अरू ल्याउनु भएको छ?
गाउँ गाउँ टोल टोलको मान्छे प्रत्येक व्यक्तिको आफ्नो गुनासोहरू के छ भनेर के गर्दा ठिक हुन्छ, के गर्दा राम्रो हुन्छ भन्ने खालको विषयवस्तुहरू लिएर लेखेर राख्नु भएको छ।
ठिकै छ। हाम्रो माग चाहिँ हामीले मैले भन्नु पनि त्यहाँ लेखेर राखेका छौँ होइन। हाम्रो मागहरू
र यसरी हाम्रो माननीयज्यू हर्क साम्पाङ श्रम संस्कृति पार्टी
सबै लेखेर राखेका छौँ। ठिक छ। हाम्रै अब
विचारको कुराहरू आफ्नो
टोलका
यसरी हुनुपर्छ।
उहाँहरूलाई मेरो चाहिँ यति हो होइन, आजलाई यति हो, पछि पछि कुरा गर्दै गरौँला होइन।
प्रत्यक्ष नेता भनेको
मान्य नै हाम्रो भइसकेको छ है। अब चाहिँ सांसदमा हाम्रो कुरा जान्छ है, सांसदमा हाम्रो कुरा जान्छ। पहिला सांसद भनेको माथि चन्द्रबाबा पाइन्थ्यो, अब चाहिँ नेपालमै पाइन्छ है, काठमाडौँमा होइन।
जनताको गुनासो सुन्ने व्यक्ति भनेको चाहिन्छ।
हामी काठमाडौँमा सांसद देख्न पाउँछौँ अब चाहिँ। ल।
जय जय जय।
सबैलाई सेवा नमस्कार। विशेष गरी आज धन्यवाद कार्यक्रममा आउनुभएका हाम्रा माननीय सांसद हर्क साम्पाङज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। आज हाम्रो यो साउनेटारको मिल चोकमा यो कार्यक्रम आज गरिरहँदा म पनि भर्खरै आइपुगेको अवस्थामा, म पनि अहिले श्रमदानबाटै आइरहेको, म पनि 4 नम्बरमा श्रमदान गरिरहेको, करिब माघ 2 गतेबाट अहिलेसम्म आज चाहिँ समापन गरेर आइरहेको अनि आउँदा आउँदै ढिलो भए र आज हाम्रो हिजोको दिनमा मेयर साहब हुनुहुन्थ्यो, आज चाहिँ माननीय बन्नुभएको हाम्रो जुन सांसद हुनुहुन्छ उहाँको उपस्थिति मेरै घर हाम्रै मिलचोकमा भइरहेको बेला आइपुगेको छु र मलाई खुसी लागेको छ। आज यो जुन विजय र्याली त होइन होला, मेयर साहबले भन्नुभएको छ हामीलाई फेसबुक हरेक कार्यक्रममा धन्यवाद, एउटा शुभकामना आदान प्रदान कार्यक्रम भन्ने एउटा उहाँले भन्नुभएको अनुसार आज हाम्रो चोकमा पनि शुभकामना आदान प्रदान अनि धन्यवाद कार्यक्रम एउटा लिएर आउनुभएको महसुस मैले जानकारी, मलाई यकिन चाहिँ थाहा भएन त्यही कार्यक्रम लिएर आउनुभएको होला भन्ने महसुस भएको छ। र यहाँ आइरहनु हुँदा हामी यति हामी साउनेटार टोल विकास अनि साउनेटारका स्थानीयवासी हामी सबै उपस्थित भएर यहाँ जुन हाम्रो माननीयज्यूलाई सपोर्ट सहयोग गरेर आउनुभएका सम्पूर्ण टिमहरूलाई विशेष धन्यवाद दिँदै, हजुरले हिजो माननीय सांसदले हिजो नै भन्दै हुन्छ फेसबुकमा मैले हेरेको, मलाई फुलमाला खादा मलाई चाहिँदैन, तपाईँहरूको समस्या अनि गुनासो चाहिँ म एउटा मतपेटिका बक्स जस्तै ल्याउँछु, त्यसमा तपाईँको गुनासोहरू दिनुहोला भन्नुभएको थियो। सोही पश्चात आज मैले पनि त्यो गुनासाहरूलाई चाहिँ मैले पनि अलिकति हाम्रो यहाँका टिमहरू, यहाँका हाम्रा साथीभाइहरूसँग सल्लाह गरेर दिने योजनामा थिएँ र मैले यहाँ साथीहरूलाई पनि भनेको छु। र हाम्रो जुन हाम्रो यो गाउँमा भएका गुनासाहरूलाई चाहिँ तपाईँले जुन सांसद बन्नुभए पश्चात समाधान गरिदिनुहुन्छ भन्ने आशाका साथ विशेष गरी बाटो, त्यसपछि अनि खानेपानीको समस्या, ती कुराहरू चाहिँ हामीले यो गुनासो पत्रमा लेखेका छौँ। त्यो पाइसक्नु भएको छ कि हाम्रो टिमहरूले दिनुभएको छ भने ठिकै छ, दिनुभएको छैन भने अझ दिन्छौँ। सही प्रकारले तपाईँले यो जुन हाम्रो समस्यालाई चाहिँ समाधान गरेर अनि माथि हाम्रो केन्द्रमा पुर्याइदिनुहुन्छ भन्ने आशाका साथ हजुरहरू समक्ष जुन विशेष गरी हाम्रो सांसदज्यूले पुर्याइदिनुहुन्छ, प्लस गरेर हाम्रो टिम अब जो जो यहाँ अगुवाई गर्नुहुने टिमहरूले चाहिँ अगाडि बढाइदिनुहुन्छ भन्ने आशाका साथ आज हामी यहाँ उपस्थित छौँ। र यहाँका हामी सम्पूर्ण टिम हाम्रो साउनेवासीले पनि आशा राखेका छौँ र हजुरलाई हामीले गरिदिनुहुन्छ भनेर हामीले पनि अब धेरै त नभनौँ, केही अब थोर धेर भोट दिएर जिताएका छौँ। हुनसक्छ भने जतिको भोट नदिन सकौँला, तर जिताएर चाहिँ तपाईँलाई अगाडि बढाएका छौँ। हाम्रो यहाँको समस्या चाहिँ हजुर हिजो पनि तपाईँले हामीलाई सहयोग गर्नुभएकै हो मेयर हुँदा, अब माननीय बन्नुभएछ केन्द्रमा हाम्रो समस्या चाहिँ पुर्याइदिनुहुन्छ भन्ने आशाका साथ हामी एउटा प्रतिबद्धता तपाईँलाई जारी दिएका छौँ। ती कुराहरू चाहिँ हाम्रो विशेष कुरा चाहिँ हाम्रो साउनेटार खाने पानी पनि एकदमै आवश्यकता, प्लस गरेर हाम्रो यो बाटो हामीलाई वडा नगर, हिजो तपाईँ नगरमा हुँदाखेरि पनि एडिबीले यो बाटो पिच गरिदिन्छ भनेर हामीलाई भुलाइएको थियो। आज त्यो एडिबीले काम गर्ने ठाउँमा आज एडिबी खारेज भयो भनेर कुरा आइरहेको छ। ती कुराहरूमा हामी अलमल भइरहेको छ, खारेज भएको या नभएको यी कुराहरू पनि तपाईँले स्पष्ट गरिदिनु पर्यो। हिजोसम्म हामी वडा नगरले यो बाटोमा हामी सानो 2-4 लाखको हामी ड्रेन निर्माण गर्नका लागि हाम्रो निवेदनलाई चाहिँ नगरपालिकामा पेस गर्दाखेरि एडिबीले हेर्छ भनेर हामीलाई त्यो 2-4 लाखको बजेट हामीलाई दिइएको थिएन, किनभने एडिबीले गर्छ, एडिबीबाट पास भएको भनेर कुरा उठाइएको थियो। तर आज सुन्नमा आउँदाखेरि यो एडिबी खारेज भइसक्यो, एडिबीले काम गर्दैन भनेर यो हाम्रो बाटो हिजो अस्ति हामी तपाईँसँग नै आएर हामीले तपाईँकै सिफारिस मार्फत यो रोडर पेल्नेसम्म कार्यक्रम भएको छ। त्यस पश्चात फेरि एडिबीले खारेज गरेर यो बाटो अब क्यान्सल भएको भन्ने कुरा आएर यहाँको स्थानीयवासीहरू चिन्तामा छन्। फेरि हामी एउटा रणभुल्नमा पारिएको छ। मेयर साहब अब सांसदमा जानुभयो, हिजो अस्ति खारेज भएको एडिबीको कार्यक्रम फेरि अब मेयर साहब माथि जानुभएको छ, अब कार्यक्रम हुन्छ भन्ने कुरा छ। तर यो के हो यकिन कुरा हामी थाहा भएन। तर हामी चाहिँ हिजोसम्म पनि नगरपालिकाको बजेट या वडाको बजेट एडिबीले काम गरिहाल्छ, अनि नगरको बजेट किन त्यहाँ लानु, वडाको बजेट किन लानु भनेर यो हाम्रो एउटा सानो कलभर्ट निर्माण अथवा यो के अरे ड्रेन भएको छैन। यी कुरामा तपाईँहरूको चासो र चिन्ता के हो कसो हामीलाई जानकारी गराइदिन अनुरोध गर्दै फेरि आगामी दिनहरूमा तपाईँहरूले यो कुराहरू हाम्रो साउनेटार स्थानीयवासीलाई एडिबीकै कुरा लिएर आज 5 वर्ष हामी अल्मलाउने हो कि हिजो अस्ति त 5 वर्ष, लगभग 5 वर्ष नहोला, 4 वर्ष अल्मलाइयो, फेरि अब एडिबीकै कुरा उठाएर 5 वर्ष अल्मलाइने हो कि एउटा प्रश्न। र हाम्रो फेरि दोहोरो जुन मालपोतको कुरा छ, हामी वडामा पनि तिर्छौँ, मालपोतमा पनि तिर्छौँ। यो हाम्रो करहरू जस्तै मालपोत भनौँ न, जग्गाको कर दुईतिर हामी तिरिरहेको अवस्था, यो धेरै कुरा हामी उठाएको हो, तर त्यसमा नभएको अवस्था अब हामी सानातिनाले गर्नु नसकिने यी कुराहरू चाहिँ अब माननीयज्यू आउनुभएछ, हजुरले यो हाम्रो सेवा, हाम्रो दुःख, हाम्रो भावना के कसरी राखिदिनुहुन्छ भन्ने म तपाईँसँग जिज्ञासा राख्न चाहन्छु। हुन त हिजो हामीले अब तपाईँलाई भने जस्तो सपोर्ट गर्न नसके पनि आज हाम्रो गाउँमा आउँदा हाम्रो दुःख बिसाउनु पाउँदा खुसी लागेको छ। र हाम्रो यो दुःखलाई चाहिँ तपाईँले हजुरहरूले यो हाम्रो टिमले समाधान गरिदिनुहुन्छ भन्ने आशा लागेको छ। र विशेष कुरा त्यसमा हामी यो साउनेटारको लागि धरानलाई लगभग धेरै नभने पनि 24 घन्टा त नभनौँ, तर 12 घन्टा हामी यो सब्जी कृषक हामी धरानलाई सब्जी अब जस्तै रायो साग, तोरी हरेक कुरामा हामी निर्भर भएर यो साउनेमा हामी पनि एक तरिकाले भन्दा कृषक भएर फेरि धरानलाई पनि हामीले साग सब्जी खुवाइरहेको अवस्था। ती कुराहरूमा हामी कृषक भएर सब्जी उत्पादन गर्छौँ। त्यसमा हाम्रो सिँचाइको कुरा, सब्जी उत्पादन गरिरहँदा सिँचाइ छैन हाम्रोमा, कुलोले सिँचाइ गर्छु भन्छौँ, तर त्यसमा कुलोको समस्या र हिजो अस्ति पनि मेयर साहबज्यूले नै हामीलाई विपद कोषबाट हामीलाई कुलो निर्माणको लागि दिनुभएको रकमहरू हामीले 24-25 दिन हामी श्रमदान गरेर तपाईँको योजना मार्फत हामीले काम गरेर अहिले हामी पानी सञ्चालन गरेर त्यस पश्चात हाम्रो कुलोमा विशेष तपाईँले पनि यो हाम्रो समस्यालाई कृषकहरूलाई हामी यो साउनेटारको लागि धरानलाई हामीले रायो साग हरेक विभिन्न किसिमको सब्जीहरू उत्पादन गरिरहेको छ, ती कुलोहरू पनि बनाउनु पर्छ कि ती कुलोबाट नै हामीले सिन्चित भएको सब्जीहरू धरानमा वितरण गर्नु पाउँछौँ कि राख्छौँ। हामीले लिखितमा पनि तपाईँलाई दिएका छौँ र मौखिकमा पनि हजुरहरूको समक्ष यहाँ हामी अरू अरू हाम्रो विज्ञहरूले पनि राख्नुभएको होला, मैले पनि जानी नजानी पनि हाम्रो आज माननीय सांसद मेरो गाउँमा, हाम्रो गाउँमा, हाम्रो चोकमा आउनुहुँदा यो कुरा बिसाएँ। यी कुराहरू चाहिँ तपाईँले पनि समाधान गरिदिनु भयो भने आगामी दिनमा तपाईँलाई झन् अहिले अलिकति भोट दिउँ होला, भोलि झन् चौबल तरिकाले भोट दिएर तपाईँलाई सम्मान स्वरूप हजुरलाई माथि उठाउने हाम्रो प्रयास छ। त्यसैले यो हाम्रो कार्यक्रम, यो हाम्रो समस्या चाहिँ हजुरबाट समन्वय भएर समस्यालाई हल भएको होस्। मैले बोलेको कुरामा भुल भए क्षमा चाहन्छु भन्दै अन्य कोही बोल्नुहुन चाहनुहुन्छ भने म यही मेरो भनाइ राख्दछु। मेयर साहबज्यूलाई, माननीयज्यूलाई विशेष धन्यवाद दिँदै मेरो शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
केही छैन, मैले धेरै राख्नुपर्ने, तपाईँहरूले राख्नु भएको छ, यहाँ पनि दिनुभएको छ, यही हो सम्पत्ति मेरो लागि, होइन? धेरै बोलेर काम पनि छैन, त्यसले गर्दाखेरि म थोप केही भन्न चाहन्न, धन्यवाद भन्न चाहन्छु। धन्यवाद दिँदै हिँडेको हो। र यो खदा मालाहरूभन्दा पनि यस्तोहरू चाहिँ मलाई दिनुहोस्, यहाँ के के रहेछ लेखेको कुराहरू, कसको ह्यान्डराइटिङ कस्तो रहेछ भन्ने पनि हेर्नु पऱ्यो भनेर एक धोक्रो जति भएको छ, एउटा पेटिका बोक्नु पऱ्यो, त्यो अलिक गह्रौँ भइसकेको कारणले अहिले यो हातैमा लगेर भरे त्यसमा लगाएर हामी कम्पाइल गरेर हेर्छौँ। यहाँका विशेष समस्या भनेको मैले देखेको चाहिँ तपाईँहरूको भनाइअनुसार बाटो नै छ, तिर्नुपर्ने, यता अर्कोतिर पनि कर तिर्नुपर्ने, दोहोरो जग्गाको कर भन्ने बुझ्छु म। अर्को कुरा कुलो भन्ने कुरा छ। अर्को कुरा चाहिँ नि यो के भन्छ अरे यता स्कुलको कुरा के को कुरा गर्दै हुनुहुन्छ।
खोलाले खेत लगाएको छ, बाँध चाहियो।
अनि खेतहरू पनि बनाउनु पर्छ, त्यो बनाउनु भन्नाले जोगाउनु पर्छ।
अरू त के भन्नु होइन, मेन कुरो त त्यो बाटो पनि छ, कुलो खेत पनि लागेको छ।
त्यसको लागि पनि म पहल गर्छु, होइन? म पहल गर्छु, म तपाईँहरूको दुःखमा जहिले पनि छु, होइन? सुख खोजेर हिँड्ने मान्छे होइन, म चाहिँ बरु दुःखै खोजेर हिँड्ने मान्छे हो। तपाईँहरूले मलाई चिन्नु भएकै छ, होइन?
यस्तै हामी चाहिएको त जनता हेर्ने, उम्मेदवार हेर्नु पाउने, गाउँ गाउँमा घुम्ने होइन।
त्यो खालकै हो, त्यो खालकै हो। अब तपाईँहरूको के अरे समस्याहरू, सबै समस्याहरू मेरो समस्या हो, होइन? तपाईँको समस्या मेरो समस्या होइन भन्ने होइन, तपाईँको समस्या नै मैले बोक्नका लागि तपाईँहरूले एउटा भरिया चुन्नु भएको हो। हर्क साम्पाङ माननीय भन्दा पनि भरिया हो। त्यो भरियाले के बोक्छ भन्दा तपाईँहरूको समस्याहरू बोक्छ, यस्तो समस्याहरू बोक्छ, यसको बारेमा कुराहरू गर्छु म, होइन? नियम कानुन लेख्ने कुराहरू, योजना पार्ने कुराहरू म गर्छु, त्यो हो। अब यहाँ माथि पनि जानुपर्ने भएकोले मैले धेरै लामो बोलिनँ। अब यहाँ यो के अरे एडिबीको बाटो बन्ने कि नबन्ने भन्ने कुराहरूको बारेमा पनि म के हो, होइन, बुझेर तपाईँहरूलाई जानकारी दिन्छु। मेरो फेसबुक फलो गर्नुभयो भने मेरो फेसबुकमा प्रशस्त जानकारीहरू मैले दिइराखेको हुन्छु। मेरो फेसबुकमा विशेष गरी अब आमा बाबाले त चलाउनुहुन्न होला, छोराछोरीले चलाउनुहुन्छ, होइन, भान्जा भान्जीले चलाउनुहुन्छ। हर्क साम्पाङ रेभोल्युसन भन्ने पेज छ, 13 लाख चान्चुन यस्तै 53,000 कति फलोवर्स छ मेरो, त्यो मात्रै मेरो हो। फेरि मेरो अरू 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 थुप्रो अरू चाहिँ फलो नगर्नु, त्यो 13 लाख मासतिरको पेज मात्रै मेरो हो। र त्यहाँ मैले दिइराखेको हुन्छु, विभिन्न कुराहरू मैले जानकारी दिइराखेको हुन्छु र त्यहाँबाट पनि तपाईँहरू पाउन सक्नुहुन्छ। अब यो म नगर प्रमुख भएर त्यहाँ काम गर्दै गर्दाखेरि बाटो हामी बनाउँछौँ भनेर एउटा समूह आयो, अनि 30 फिट क्लियर भएको हुनुपर्छ तर भन्नुभयो। अनि हामीले सप्रो नपायौँ, यता पनि नपायौँ, उता 5मा सबभन्दा धेरै त 5मै नापिएको छ, 5 र 6मा होइन बाटा नापिए, र केही 11मा पनि र 17मा लगायत छ। अब बजारतिर त नाप्ने कुरो पनि भएन, पहिले बनिसकेको हो र बाटो नापेर गएको छ। अब 2026देखि सुरु हुन्छ भन्ने कुरा चाहिँ गर्थे, तर के भएर चाहिँ नि अब भइराखेको छैन। यो विषयमा म बुझ्छु, बुझेर अब तपाईँहरूलाई नै फोन गरेर यस्तो भएको रहेछ भन्नु त भन्दिनँ होला, फेसबुकमा म भन्छु, होइन, पाउनु हो है, त्यो छ। अब यो के अरे हाम्रा यस्तै विषयहरू विशेष गरी होइन, सानो खिचरिङ मिचरिङ विषय भन्दा पनि अलि ठुलो ठुलो खालको विषयहरू चाहिँ अब सङ्घीय सांसदले अथवा मैले मेरो क्षेत्राधिकारले हेर्ने कुरा हुन्छ र म त्यो कुराहरू हेर्ने नै छु। हामी सबैलाई बधाई पनि छ, शुभकामना पनि छ। तपाईँहरूले गर्दाखेरि मैले काम गर्ने मौका पाएको हो। म एक्लैले रहर गरेर म एक्लै त्यहाँ गएको होइन, तपाईँहरूले पठाउनु भएको हो। त्यसो भएको कारणले सबैजना यहाँ उपस्थित, साथै उपस्थित हुन नसक्नुभएका होइन, यहाँका यो इलाकाका, यो एरियाका, यो चाहिँ के थिए ठेङ्गाबारी साउने 4 निवासी सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, मतदाताहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। म अब मार्चतिर कहिले हुन्छ काठमाडौँ जान्छु अनि आउँदै गर्छु, फेरि चाहिँ गएको गएकै गर्दिनँ, अरू जस्तो होइन। अघि भर्खर हाम्रो एकजना भाइले भने जस्तो होइन, माननीय भनेको को रहेछ भन्दाखेरि चाहिँ माननीय भनेको चाहिँ म हो भन्ने खालको हुन्छ। बजारमा उता रमाइलो गर्ने भन्दा पनि यस्तै पाखातिर खेतबारीतिर घुम्नु म चाहिँ मन पराउँछु कि, किनभने बजारमा त केही पनि हुँदैन होइन, खानेदेखि लगेर लिएर हरेक कुरा चाहिँ गाउँबाट आउँछ। त्यसले गर्दा गाउँको विकास हुन सक्यो भने मात्रै देशको विकास हुन्छ भन्ने गहिरो तरिकाले बुझेको मान्छे हो। त्यसै श्रम संस्कृति पार्टी खोले होइन मैले, काम गर्नुपर्छ होइन, पसिना बगाउने काम मात्रै काम हो, अरू त सबै पेपर काम, पेपर वर्क भन्छ। त्यो पेपर वर्कले भात खुवाउँदैन होइन। रास रास पढेर के गर्ने भन्दाखेरि पढाइ चाहिँ छोड्ने त भन्ने होइन, होइन, पढेर एकछिन भरे भोक लाग्छ, भात खानुपर्छ। भात भनेको चाहिँ यस्तै खेतबारीबाट आउँछ होइन त, ठेङ्गाबारीबाट आउँछ होइन। अनि ठेङ्गाबारीमा तरकारी फलेन भने भानुचोकमा के खाने, के किन्न आउने? त्यसले गर्दाखेरि ठेङ्गाबारी लगायतका गाउँ इलाका जहाँ चाहिँ सागसब्जी अन्नबाली उत्पादन हुन्छन् ती एरियाका मुद्दा नै वास्तवमा मैले बोक्ने हो। श्रम संस्कृति भनेकै त्यही हो, गरी खाने वर्ग। जहिले जहिले मैले भनिरहेको कुराहरू फेरि दोहोऱ्याउँछु र माथि सदनमा म त्यही विषयमा बोलिरहन्छु, हेर्नुहोस् तपाईँहरूले पछि होइन, त्यो चिज हो। र धेरै कुराहरू हामी परिवर्तन ल्याउनेछौँ, आशा गरौँ यसपालिको चुनावले होइन राम्रो पनि गरेको छ। एक खालको पुरानाहरूलाई अलिकति बिसाउनु नि त भनेर नयाँलाई दिएको छ होइन। अनि माइक पक्रेर बोल भनेर भनेको छ श्रम संस्कृतिलाई चाहिँ। त्यसले गर्दाखेरि हामी त्यहाँ बोल्छौँ। र मैले यति भने र थुप्रै यहाँ अरू कुरा पनि राख्न चाहिँ मन लागेको थियो, तर हामीसँग समय त्यति छैन। त्यसो भएको कारणले अहिले हामी बिदा हुन्छौँ। म फेरि आउँछु ल, हुन्छ नि, हस्, धन्यवाद।
यहाँको जमर्को
जेनजीहरू, दाजुहरू, दिदीहरू, आमा बाबा सबैजना हामी लाग्यौँ ल। अब माथि जान्छौँ हामी ल, माथितिर जाउँ।
के माटो पो हुनुहुँदो रहेछ क्यारे, माटो माटो भन्नुहुन्छ। यता चाहिँ अनि यो के एभोकाडो खोल्दै रहेछ तल तल धरानभित्रको अर्को डेन्जर उहाँहरूले भन्नुभएको छ। र यहाँ चाहिँ गाडी फसेको छ अहिले। र यसरी श्रमदानबाट यतिसम्म चाहिँ बाटो
ल टेम्पो ठेल्दै गइरहेको अवस्था अगाडि ल यसरी फुलहरू लिएर बसिराख्नु भएको छ,
तर आज हेर्नु न, मान्छे नै हाम्रो गाउँमा थाहै भएन क्या आउनुहुन्छ भनेर, अचानक भयो त।
फुल लिएर बसिराख्नु भएको छ सबैजना।
हामी यति नै होला सायद, आउँदै हुन्छ तलबाट, अहिले बेलुका त थाहा भयो।
यसो यसो मात्रै, यसो खै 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 ल, यति भए भयो है, ल भयो भयो दिदी, ल भयो भयो दिदी, धेरै अब रङ धेरै नलाउँ, रङ नलाउँ है। ल नाना, ल यहाँ, ल भयो भयो, ल भयो भयो, अब टिका भयो। यो टिका र उसले के अरे हैरान बनाउँछ मलाई, नलाउने है टिका अब धेरै। ल खदा ल्याउनुहोस् हजुर, हातमा मलाई खदा दिनु, हातमा यो हजुरले नै लाउनु ल। मलाई यो खदाले पनि हैरान बनायो, हजुर अलिकति लाउनुपर्छ के, तपाईँहरूलाई सम्मान गर्नुपर्ने मैले। हस् ल, हस् धन्यवाद। तर मैले चाहिँ ल्याइनँ, तपाईँले लिएकै लगाइदिएको ल। ल ल आउनुहोस्, हातमा दिनुहोस्, हातमा दिनुहोस्। ल यता आउनु त, यता आउनु त हजुर, यता आउनु न, यता आउनु न, बाँडेर लाउने, मेरो छ क्या त्यो टेम्पोभरि छ।
ल नलाएको। हस् हस्, धन्यवाद छ है। ल ल्याउनुहोस्, यता आउनुहोस्, यता आउनुहोस्, यता आउनुहोस्, सबैले मिलेर लाउँ न होइन।
र हामी पनि भर्खरै आइपुगेका छौँ धरान पहाडबाट। हजुरहरूको घर आँगनमा रातिको यो
ल
सिमेन्टे चाहिँ आउनुहुन्न होला भनेर हामीलाई धेरै उयो लागिरहेको थियो, आउनुभयो खुसी
साँझको पख भए पनि
अब अब
लाग्यो। बिचरा पठाइ फर्केर आउनुहुन्न कि क्या भनेर सोचिरहेको थियौँ क्या हामी।
अब होइन, बरु म बरु भोट माग्नु चाहिँ आउँदिनँ होइन।
आउनु भएन अनि भोट माग्नु पर्ने।
भोट माग्नु चाहिँ आउँदिनँ।
आउनुभयो खुसी भयौँ हामी सबैजना चार धन्यवाद।
ल अब ल ल अब हामी कसो गर्छौँ त?
नानी रात परेको
मान्छे हो र मान्छे।
आउँदै हुनुहुन्छ नि, तलबाट आउँदै हुन्छ, उता तलबाट माथिबाट आउँदैछ।
ल नमस्कार, सुबिस्तै हुनुहुन्छ?
निराज बिहान आउनु भएको यस्तो राम्रो हुन्थ्यो।
साह्रै
लेख्नुभयो? मैले त उहाँ धरानमै छोडेर आएर लेखेको थिएँ, यहाँ त अनि अचानक भयो त लेखेकै छैन।
अब उहाँहरूले गर्दै गर्नुभएको कामहरू तपाईँहरूले मिडिया मार्फत धेरै ठाउँमा देख्नुभएको छ। त्यही विश्वासको नाताले मैले आजसम्म उहाँ जस्तो नेता कोही नपाएको कारणले, किनभने म राजनीति पछ्याएर आउने मान्छे होइन, राजनीति भनेपछि मलाई इरिटेसन लाग्ने मान्छे, तर हामी हरेकले चाहिँ राजनीति बुझ्नुपर्ने रहेछ। अनि उहाँ जस्तो मान्छे राजनीति गर्दै गर्दा पनि कस्तो मान्छेलाई हामीले पछ्याउने, कस्तो मान्छेलाई भोट दिने भन्दै गर्दाखेरि जीवनमा मैले पहिलोचोटि भोट हालेको चाहिँ उहाँको लागि हो होइन। धेरै कुराहरू मैले यो कुराहरू गर्दै गर्दा मैले आफूले सक्ने कुरा चाहिँ मैले सेक्रिफाइसहरू गरेँ। अनि त्यो कारणले गर्दा आज मेरो गाउँ ठाउँ भनेको यस्तो हो कि पहिला एमाले काङ्ग्रेस लडिएको ठाउँमा पनि आज तपाईँहरूले पनि उहाँलाई भोट हाल्नु भएको छ। अनि यो कुरा मलाई विश्वास लाग्छ। तपाईँले धेरै मत दिनुभएको छ। आज तपाईँहरूले पुरानो कुराहरूबाट जति पनि रुष्ट भएर आउनुभएको थियो त्यो कुराहरूलाई, सबै कुराहरूलाई छोडेर उहाँलाई तपाईँले विश्वास गरेर भोट दिएर जिताउनु भएको छ। आगामी दिनहरूमा तपाईँहरूको साथ समर्थन अझै उहाँलाई यसरी नै दिइराख्नु भएको होस् भनेर अपेक्षा पनि गर्न चाहन्छु।
कसले हान्यो मलाई?
र राति धेरै भइसकेको कारणले केही कुराहरू उहाँले राख्नुहुनेछ।
यसको त दाँत हाल्नु।
र हाम्रो गाउँबाट हाम्रो दिलबहादुर अङ्कललाई म दुईटा शब्द राख्न दिन्छु, उहाँले केही कुराहरू।
पहिला म यता पनि आएको थिएँ, पर त्यो खोला गएर उता त्यो सतीघाटसम्म हामीले बाटो सफा गरेका थियौँ। त्यतिखेर चाहिँ हामीले डोजर किनेको थिएन सायद। र त्यतिखेर जाँदाखेरि ऊ त्यहाँ माथि एउटा घर रहेछ, त्यो घरमा चाहिँ भट्टु चामलको भात खुवाउनु भएको थियो यहाँको स्थानीयले। त्यो घर कसको हो नि?
त्यो हाम्रै छिमेकी।
तपाईँहरूकै छिमेकीको घर हो। ए उता पर भट्टु चामलको भात खुवाउने हाम्रो सर है हो, त्यहाँ खाएको थियौँ, मिठो भएको थियो।
ए यहाँ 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 होला।
फेरि एक दिन फेरि आउँछु म खान।
होइन, खानु आउनु पर्यो हजुर।
भोलि आउनु भएको भए स्योर हुन्थ्यो, आजै आउनुभयो त्यही भएर।
भोलि नै चाहिँ आउँदिनँ, फेरि आउँछु।
होइन, भोलि नै आउनु भएको भए
भोलि आउनु पर्ने थियो तर के भइदियो सुन्नु न,
भोलि आउनु भएको चाहिँ स्योरै हुन्थ्यो भन्नु खोजेको नि मैले।
भोलि आउनु पर्ने थियो कि, तर यहाँ तल सुमनटार ए के अरे यो तल साउने टारसम्म आज आउने भएको कारणले मैले हाम्रो अस्मिता बहिनीलाई कता जानुभयो? अस्मिता बहिनी कता जानुभयो?
यहीँ हुनुहुन्छ।
यता आउनु नि यहाँ है, यहाँनिर उता फर्किनु।
यहाँ आइदिनु।
हाम्रो नानीलाई मैले फोन गरेर अहिले एकछिन आउँछु नि त, त्यहाँ यसो भन्नु है भनेर बिचरा त्यसरी दुःख गरिराख्नु भएको छ।
हजुर।
अस्मिता बहिनीको लागि ताली बजाउनु पर्छ हो। एसपिपीको
अरू चाहिएन, अब यहाँ अब चाहिएन त होइन, होइन चाहिँदैन त होइन, तर एसपिपीको विरोध चाहिँ, तर विरोध चाहिँ हामी पनि गर्दैछौँ।
बाटो चाहिँदैन। ठुलो नमस्ते है, ठुलो नमस्ते,
भर्खर आइपुग्नु भयो उहाँहरू, भर्खर आइपुग्नु भयो।
ठुलो नमस्ते। ए ल ल ल, नमस्कार है। ल को झगडा भयो? झगडा नगर, को झगडा भयो?
अब हुनेले खिचौँ न त।
नमस्कार है दाजु, यता ऊ त्यहाँ आउँदैछ है, हाम्रो यहाँ भिडियो बन्दैछ है। ल सन्चै हुनुहुन्छ? ल
छिटो आउनु नि त।
यो हो क्यामेरा, यो हो, उता हेर्नु।
त्यहाँ जाउँ, त्यहाँबाट फोटो पनि हुन्छ, भिडियो खिच्दै यो कुरा सिक्यो नि, भिडियो खिच्दै यहाँ
कता हो मोबाइल?
यता हेर, यस्तो केही नगर है,
त्यो हो।
हो त्यसो गर्नु। जाऊ न, म खिच्दिन्छु। जाऊ न त्यहाँ गएर बस्न, म खिच्दै हाल्छु। जाऊ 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 लु। यस्तो युवा जेन्जीहरूलाई यता हेर लु। ल यता हेर, यता बस लु, सिङ्गल खिच्ने भाइ यहाँ बसिहाल न छिटो, उता हो हिँड्ने मान्छे। ल यता हेर, यता हेर बहिनी, तिम्रो सिङ्गल आउँछ, क्रप गर क्या भरे। ल
ल भयो होला नि अब,
ल ल ल
भयो।
भयो।
ल ल सबैजना बाँकी।
ल क्यामराम्यानलाई पनि सम्झिन्छ, मैले भिडियो पनि खिचिदिएको छु। ल
ओइ खिच्न छिटो न।
ल यहाँ फोटो खिच्न चाहिँ एकदमै भाइ बहिनीहरू एक्साइटेड हुनुहुन्छ।
फर्स्ट टाइम होला, म त एकदम एक्साइटेड नै छु।
खिच्दै
सरी सरी,
भयो।
ल्याउ म खिचिदिन्छु।
ल यता हेर्नु।
क्यामेरा
ल
मुमा यता हेरिस् यो खै त दाजु,
भयो
एडिट हुन्छ, गोरो बनाउने त्यति चाहिँ सिक्नु पर्यो नि त।
भयो, गोरो बनाउने है। ल सबैजना हात हल्लाएँ है मैले, ल हात हल्लाएँ है मैले, ल सबैजना हुन्छ दाजु। ल ल म फेरि आउँछु है। ए खोइ कहाँ छ? ए ए सरी सरी।
भयो।
अस्मिता चाहिँ ऊ चाहिँ आएर नगरपालिकामा यस्तो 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 समस्या छ भनेर भन्नुभयो। अनि म आएँ होइन, म आएर भेटेँ। त्यतिखेर चाहिँ त्यहाँदेखि चिनजान भएको हो। र अब थुप्रै कामहरू नगरपालिकामा हामीले गऱ्यौँ। त्यसमध्येको एउटा सबभन्दा ठुलो काम चाहिँ म नगर प्रमुख भइसकेपछि तपाईँको दुईवटा डोजर होइन नगरपालिकालाई मेरै निर्णय र मेरै उसबाट चाहिँ नि किनिदियौँ हामीले। दुईवटा टिप्पर, दुईवटा रोलर, एउटा ठुलो र एउटा सानो होइन, अनि ट्र्याक्टरहरू, पानीको ट्याङ्कर, यस्ता साधनहरू मैले जोडिदिएँ। अरू जस्तो भएको भए म पनि अर्को गाडी किन्थेँ, त किनिनँ है। गाडी साडीमा म त त्यस्तो ऊ लाग्दैन। अहिले आउँदा पनि चन्द्र सोताङको टेम्पोमा आएको,
त्यो फुलबारीमा ए हजुर,
अहिले त यहाँ गाडी आउने अवस्था पनि छैन।
त्यस्तै हो। कहिले त म त हिँड्दै आउँ कि भन्छु होइन। फेरि त मतलब के छ भने हामीले ती उपकरणहरू किनेर चाहिँ यो बाटाहरू अहिले चाहिँ पहिलाभन्दा स्तरीय छ होइन।
राम्रो छ धेरै।
डोजरहरू छँदैछ, टिप्पर छँदैछ, हाम्रो अँधेरी खोला छँदैछ, त्यहाँबाट लिएर यसो चाहिँ नि आउँदाखेरि त्यस्तो खासै झ्याङल्याङ झ्याङल्याङ भएन, नत्र भने चाहिँ यस्तो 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 हुँदै आइन्छ र टेम्पूमा के त्यस्तो साह्रै त्यस्तो भएन, साह्रै त्यस्तो एक दुई ठाउँ चाहिँ भयो, एक दुई ठाउँ चाहिँ भयो।
टेम्पोमा त यत्रो उत्रो भइहाल्छ। यहाँ चाहिँ पानी आएको छैन र पानी आयो भने फेरि यस्तै।
पानी आएर बिग्रेको छ, अलिकति सरसफाइ गर्नु पाए राम्रो हुन्थ्यो।
अनि अब गर्नुपर्छ फेरि। अनि मैले भन्न खोजेको कुरा के छ भने मैले तपाईँहरूलाई धन्यवाद दिन मात्रै आएको आज, त्यस्तो ठुलो मैले केही पनि कोसेली लिएर आएको छैन होइन, धन्यवाद दिन आएको हो। र म आइरहन्छु, आउँछु जान्छु फेरि आउँछु फेरि जान्छु होइन। यहाँ तपाईँहरूको के के समस्या छ ती समस्याहरूलाई अब बुझ्छु, अध्ययन गर्छु होइन, र सम्बन्धित ठाउँमा राख्ने योजनाहरूको कुरादेखि लिएर सबै कुराहरू गरिन्छ। अब यहाँ तपाईँहरूको बाटोको समस्या अनि गुठीको जग्गा र के जातिको जग्गामा दोहोरो कर भन्ने समस्याहरू छ होइन त, त्यो कुराहरू छ।
छ
म त्यहाँ तलै मैले थाहा पाएको, पहिला आउँदा पनि त्यो भन्दै हुनुहुन्थ्यो, तर मेयरले चाहिँ केही पनि गर्न सक्दैन क्या, सानो यसो सामान्य मात्रै हो, त्यो त्यत्रो ठुलो त्यो कुनै कानुन परिवर्तन गर्ने कुराहरू गर्न सक्दैन मेयरले होइन। त्यो चाहिँ संसदमा माथि होइन बहस गरेर पैरवी गरेर त्यहाँबाट निर्णय गरेर चाहिँ गर्ने कुरा हो। त्यसो भएको कारणले त्यो कुराहरू पनि मैले बुझिरहेको छु। यहाँ धरान 4 होइन प्राकृतिक हिसाबले राम्रो, तर भौतिक विकासको तपाईँको चाहिँ उसमा चाहिँ पिछडिएको होइन, पिछडिएको छ।
धेरै पछाडि
अब उताबाटको बाटो जोड्नुपर्ने त भत्किराखेको छ, त्यो के भन्छ अरे त्यो उसमा के भन्छ अरे उतापट्टि निशान डाँडामा भत्किरहेको छ, त्यसमा यतापट्टि पनि भत्किरहेको छ खारखोला कि के भन्नेमा होइन।
खारखोला यहाँ, खारखोला यहाँ। हजुर
अब ठुल्ठुलो पहिरो गइरहेछ, त्यसले गर्दाखेरि त्यतातिर पनि म ध्यान दिन्छु होइन।
हजुर,
त्यहाँ त पुलहरू थाप्नुपर्छ होला, त्यो कुरा छ। र तपाईँहरूलाई मैले यति नै भन्न चाहेँ, आइरहन्छु होइन, तपाईँहरूको के छ सन्चो बिसन्चो दुःख सुख त्यसको साथी हो म है। र तपाईँहरूले अहिले केही कुरा लेखेर ल्याउनु भएको छ भने होइन, खदामाला चाहिँ ल्याउनुहुन्छ भने म तपाईँहरूलाई नै लगाइदिन्छु।
केही लेखेको छैन होला।
अघि पनि आएको थियो 4-5वटा त्यस्तो छ मेरो चाहिँ, बाँडेर लाउनुपर्छ होइन, मैले मात्रै यति यति लगाएर के गर्नु त्यो भित्तामा होइन। ए भन्नुहुन्छ
हाम्रो हजुर आमा
हाम्रो आमा छ भने फुल चाहिँ दिनुहोस् होइन। अनि के रे यसो ऊहरू छ भने त्यो के भन्छ अरे, त्यो ऊहरू के भन्छ अरे लेखेर केही कुराहरू ल्याउनु भएको छ भने मलाई दिँदा हुन्छ होइन, छैन भने म अहिले बिदा लिन्छु है। हुन्छ, हस्, धन्यवाद छ, धन्यवाद छ है।
बिचरा बुढी आमा उहाँदेखि
ल यो है त, ल त्यो छ, ल ल्याउनु है, ल्याउनु है, ल ल हस् हस्, ल यो तिमीलाई नै, ल
दिने जति दिइहाल्नु।
सबैले दिइहालौँ न।
तिमीलाई नै, ल घरमा लैजाऊ लो भोटाङ। हजुर ल यति भने है मैले, ल म अबिर त लाउँदिनँ दाइ, भयो यहाँ छ यी निधारमा छ, भयो भयो, लाउँदिनँ, त्यस्तो गरेर हर गर्दिनँ क्या म।
साह्रै रहरे हुनुहुन्न छ
त्यस्तो होइन, म त दुःख गर्ने मान्छे हो, दुःख गर्ने मान्छे। बरु ढुङ्गा चाहिँ बोक्नु छ भने अलि एउटा बोकिराख्छु
होइन।
जानुभन्दा अगाडि कुनै छ भने।
पहिला फुलबारीमा भात खाइयो, पाइप बोक्नु जाँदा।
हो यो ल सुनाउनु सुनाउनु त यहाँ सुनौँ है, सबैले ध्यान दिउँ है,
ल सुनाउनु मोबाइल बालेर के चाहिँ लेख्नु भएको छ त्यो?
सबैले ध्यान दिउँ है, ल ध्यान दिउँ त। ल के छ सर? ल
श्री माननीय सभासद,
अलिक साह्रो बोल्नु न,
माइक नै दिनु पर्दैन होला।
अलिक साह्रो बोल्नु न, माइक पर्दैन।
श्री माननीय सभासदज्यू हर्कराज साम्पाङज्यू, हाम्रो माग यस प्रकार छ। बाटो धरान देवीगाउँ हुँदै निशान डाँडा मुक्तिला हुँदै सुबनटार आउने खारखोलाको बाटो मर्मत, अर्को साउने हुँदै खोरिया हुँदै मनुवाटार हुँदै सुबनटार आउने मरङ जोडिने बाटो, त्यो पनि एउटै यहीँ छन्। अनि स्कुल चाहियो, स्कुललाई अलिअलि मर्मत गर्नुपर्ने। अनि यो गुठीको छ, गुठीमा हामीले दुईतिर कर तिर्नुपर्ने भएकोले गर्दाखेरि धेरै मारमा परिएको छ। यति हो। अनि नेटवर्क यहाँ एनसेल पनि टिप्दैन,
त्यसको लागि म कराउँछु।
यो के अरे एनटिसी पनि टिप्दैन।
अब एनसेलको गर्नु त भन्नु मिल्दैन सरकारी मान्छेले, हामी त सरकारी मान्छे हो, एनटिसीको गर्नु भन्छु, फेरि कराउँछु। पहिला पनि कराएको थिएँ, के भएको नि त्यो, म पनि फेरि थुप्रो कामले के पुरेर रास कामले पुरेर बिर्सी गएछु। हस् हस्, धन्यवाद छ।
ल धन्यवाद।
तपाईँले यो लिए। र एउटा अब जाँदा जाँदै एउटा हामी फोटो त खिच्छौँ, एउटा कुरा चाहिँ के गर्नु पर्यो भने यहाँ तपाईँहरूको बस्ने कुर्सी छैन रहेछ नि है।
कुर्सी केही छैन हजुर।
कुर्सी भवन छैन, इमर्जेन्सी भएर केही ल्याएकै छैन।
म हामीले ए कुर्सी छ तपाईँहरूसँग, बस्ने कुर्सी छ?
यहाँ छ।
यसो गरौँ न त, हामी के अरे तपाईँहरूलाई 30वटा जति कुर्सी उपलब्ध गराउँछौँ होइन, भरे भोलितिर म त्यहाँ अस्मिता बहिनीबाट। ए अघि
होइन नि, अनि यहाँ स्वागत गर्न आउँदा कति गाह्रो भयो।
होइन, मलाई त पर्दैन अरूलाई क्या, म त भुइँमा भए पनि बसिहाल्छु कि, अरू मान्छे आयो भने त फेरि अरूलाई भुइँमा त बसाउनु मिल्दैन भनेर नि।
अरूभन्दा सबैभन्दा ठुलो नि हाम्रो त तपाईँ नै हो नि, एक
ल है,
तपाईँलाई नै त्यो
नम्बर।
कुर्सी उपलब्ध गराउँछु म, 30वटा, 3 0 30। ल ए कि 33वटा गर्नुपर्छ ल, 33वटा चाहिँ गर्नुपर्छ होला, 3 3 33। ल ल म अस्मिता बहिनी मार्फत गराउँछु त्यो चिज है। ल सबैजना तपाईँहरूलाई देखेर भेटेर कम त खुसी भइन, तपाईँहरू खुसी हुनुभयो? ल कोही रिसाउनु त भएको छैन होला नि? रिसाउनु भएको छ भने हकार्नु है, तर नहकार्नु, भर्खर त निर्वाचित भएको। यता आउनु ल, यहाँको स्थानीयहरू यता आउनु, उता फर्किनुपर्छ, उताबाट फोटो खिच्छ एउटा। ल फ्लास लगाएर, फ्लास लगाऊ है। हो यहाँ यता बसौँ कि उताबाट फोटो खिच्छ है।
त्यहाँ जाउँ, त्यहाँबाट फोटो पनि हुन्छ, भिडियो खिच्दै होइन यता
ल
यो कुरा सिक्नु, भिडियो खिच्दै यहाँतिर
ल आउनु, ल ल
गाउने क्यामेरा यता हेर, यस्तो नगरे साइडमा
कता हो मोबाइल? त्यो हो।
हो त्यसो गर्नु। जाऊ न त्यहाँ गएर बस्नु, म खिच्दिहाल्छु। जाउ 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 लु। यस्तो यी युवा जेन्जीहरूलाई यता हेर लु। ल यता हेर, यता बस लु। सिङ्गल खिच्ने भाइ यहाँ बसिहाल न छिटो, कोही त हिँड्ने मान्छे। ल यता हेर, यता हेर बहिनी, तिम्रो सिङ्गल आउँछ, क्रप गरेर क्या भरे। ल
ल भयो होला नि अब,
ल ल ल
भयो।
भयो।
ल ल सबैजना।
क्यामेराम्यानलाई पनि मैले भिडियो पनि खिचिदिएको छु। ल ल यहाँ फोटो खिच्न चाहिँ एकदमै भाइ बहिनीहरू एक्साइटेड हुनुहुन्छ।
को लागि यस नमस्ते चोकमा धरान 5 तल्लो देउराली स्थित नमस्ते चोकमा उपस्थित हुनुभएको छ र अब केही क्षणमा नै हामी ढिलो नगरिकन हामीले उहाँलाई माननीय बनाउनका निम्ति हर हमेसा धरान 5बाट सहयोग गरेका छौँ र अथक सहयोगमा साथ दिनुहुने सम्पूर्ण वडा नम्बर 5 का मतदाताज्यू साथ दिनुभयो। तपाईँहरूको साथ र सहयोगले गर्दाखेरि आज हाम्रो माननीय हर्क र मेयर हुँदादेखि नै तपाईँहरूको यो धरान 5को समस्या बारेमा जानकार हुनुहुन्छ र आज पनि विशेष गरेर माननीय हर्क साम्पाङज्यूलाई धरान 5को सम्पूर्ण समस्याको बारेमा म छोटो जानकारी दिन चाहन्छु। विशेष गरेर धरान 5 विभिन्न तीनवटा खोलाले अवस्थित छ। सेरा खोला, सेउती खोला, अधेरी खोला। यसलाई दीर्घकालीन समस्याको समाधानको निम्ति माननीयज्यूले पक्कै पनि हेर्नुहुनेछ। त्यसै गरेर धरान 5 80% भन्दा बढी भूभाग हामी प्रति ओइलिने जग्गामा अवस्थित छौँ। यहाँको समस्या वर्षौँदेखिको समस्या भनेको विभिन्न पार्टीहरूले हामीलाई भोट ब्याङ्क बनाइरहेका थिए। त्यसको लागि पनि धनी पूजाको सवालमा खरो रूपमा सदनमा आवाज उठाउनुहुनेछ भन्ने मलाई पूर्ण विश्वास छ। त्यसै गरी सम्भवतः लाग्छ माननीयज्यू, तपाईँ अभियन्ता हुँदादेखि नै यहाँको यो 11,000 भोल्टेजको समस्या छ, यसलाई पनि समाधानतर्फ चाँडै नै यो समाधानतर्फ लानुहुनेछ भन्ने पूर्ण विश्वास राख्दै र धरान 5मा आइपर्ने विभिन्न किसिमका समस्याहरू जस्तै अब यो तपाईँ मेयर हुँदा ताकाको यो बहुसांस्कृतिक पार्कको एउटा एजेन्डा लिएर अगाडि बढेका थियौँ, यसलाई पनि समाधान गरेर बहुसांस्कृतिक पार्क अगाडि बढाउनुहुनेछ। र त्यसै गरी तपाईँहरूको भदौ 23 र 24 पछाडिको जेनजी आन्दोलन पछाडि तपाईँ पूर्व मेयर हुँदा ताकाको ड्रिम प्रोजेक्ट जेनजी स्मारक पार्क पनि तत्कालै सुरु गर्नुहुनेछ।
भन्ने पूर्ण विश्वास राख्दै र यहाँको यावत समस्याहरू माथिल्लो भेगमा रहेको गोदावरी टोल विकास संस्था जहाँ चाहिँ श्यामचोक र यता के अरे देउरालीमा पर्ने पक्की पुलको त्यहाँ अत्यन्तै आवश्यक छ। यसलाई पनि सदनमा गएर तपाईँले खरो आवाज उठाएर पक्की पुलको बारेमा पनि कुरा राख्नुहुनेछ भन्ने पूर्ण विश्वास राख्दै यी यस्ता यावत समस्याहरू धेरै नै छन्, तर अहिले दीर्घकालीन समस्या समाधान भनेको सेरा, सेउती, अधेरीलाई दीर्घकालीन रूपमा तटबन्धनको लागि तपाईँले आवाज उठाउनुहुनेछ, अगाडि बढ्नुहुनेछ भन्ने पूर्ण विश्वास राख्दै हाइटेन्सनको बारेमा अघि नै भनिसकेको छु, उहाँलाई जानकार हुनुहुन्छ। उहाँ अभियन्ता ताकादेखि नै यो 11,000 धरान पानबारी फिडर लाइनमा 11,000को यो हाई टेन्सन छ, यसलाई चाहिँ चाँडै नै समाधानतर्फ लाग्नुहुनेछ भन्ने।
हाम्रो यहाँका स्थानीय सबैजना दाजुभाइ दिदीबहिनी, आमा बुवा, नानीहरू सबैलाई, पत्रकार पनि, म चाहिँ धन्यवाद भन्न मात्रै आएको आज। चुनावको बेलामा मात्रै आयो, पछाडि चाहिँ आएन भन्ने नहोस् भनेर हो। अस्ति र्यालीमा पनि हामीले धन्यवाद भन्दै हिँडेको हो। तपाईँहरूको समस्या मलाई लगभग लगभग थाहा छ। टाढोको मान्छे होइन के अरे हामी, होइन, थुप्रै समस्याहरू छन्, त्यस समस्यालाई समाधान गर्नुपर्छ र यहाँहरूले उठाउनुभएका विषयहरू लाई नै मैले चाहिँ आफ्नो विषयवस्तु बनाउँछु के अरे। म धेरै कुराहरू भनिरहन पनि म चाहन्न, धन्यवाद मात्रै भन्छु, धन्यवाद मात्रै। तपाईँहरूको समस्या नै मेरो एजेन्डा हो, त्यसले गर्दाखेरि म धन्यवाद भन्छु सबैजनालाई। यहाँ थुप्रै कुराहरू छन् अधुरा, त्यो अधुरा कुराहरू पुरा गर्छु। यता यो जेनजी स्मारक त्यो पनि हाम्रो यहाँ एउटा निर्माण समिति पनि बनेको थियो, त्यो समितिले पनि काम गर्दैन कतै छ होला भन्छु, छ होला होइन। त्यो फ्रेमवर्क त बनेको रहेछ, त्यो यति यस्तो गर्ने भनेर ढुङ्गाहरू अलिअलि लगाएको। अरू कुराहरू बाँकी होला है, ठिक छ, ए ठिकै छ। त्यसो भएको कारणले त्यसलाई हामी पुरा गर्नुपर्छ। हामीले त्यहाँ त्यो निर्माण समितिमा बस्नुहुने दिदीबहिनीहरू दाजुभाइहरू हुनुहुन्छ, यसो हात उठाउनु त को को हुनुहुन्छ? कोही पनि छैन? ए ऊ त्यहाँ एकजना त्यो जेनजी स्मारक बनाउने भनेर एउटा टिम बनाएको थियो नि, त्यसको कोही हुनुहुन्छ यहाँ? एकजना थियो हो र? अनि यहाँ कोही पनि छैन? केही छैन। त्यो श्रमदानबाट बनाउने हो। जुत्ता बनाएको छ, जुत्ता त्यो पनि बनाइसकेको रहेछ, उयो एउटा स्ट्यान्ड राख्ने, जुत्ता राख्ने है, झार रोप्नुपर्छ। अनि कहिले कहिले पानी पनि लाउनुपर्छ, आफैले पालो पालो पानी लाउनुपर्छ, पालो पालो पानी लाउनु होइन। साह्रो नबोलेको म, साह्रो नबोलेको, कति साह्रो बोल्नु भनेको होइन। चुनावमा पहिलो भइहाल्यो, के साह्रो बोलिराख्नु होइन, चुनावभन्दा पहिला पो साह्रो बोल्ने त। र त्यहाँनिर त्यो के अरे हरियो दुबो रोप्नुपर्छ, बुझ्नुभयो नि। त्यहाँनिर काम गर्नुहोस्, तपाईँहरू अल्छी नगर्नु होला होइन। त्यो एउटा स्ट्यान्ड बनाउने, जुत्ता राख्ने, अनि त्यहाँ शहीदहरूको नामहरू पनि राख्ने, राख्ने होइन। एउटा स्तम्भ बन्छ, वरिपरि दुबो रोप्ने। अनि त्यहाँनिर चाहिँ केटाकेटी खेल्ने ऊ पनि बनाउनु पर्छ हौ। यस्तो नानीहरू हेर न, त्यहाँ ढुङ्गा खेलेको मै जस्तो है, मै जस्तो क्या ढुङ्गा खेलेको, म पनि ढुङ्गै खेलाएको। यो नानीहरूलाई त्यहाँ होइन यसो चाहिँ नि होइन नगर्नु न हौ, नाच चलाइराख्नु न, नाच चलाइराख, सुन्दैन त, म बिस्तारै बोलेको छु, कहाँ सुन्छ त, भरे उमा हेर्ने हो होइन, नबढाउने होस्। चुनावमा फर्स्ट भइहाल्यो, अब के बढाइराख्नु होइन। अब त्यहाँ सुन्नु है राम्रोसँग, त्यहाँ के बनाउनु पर्छ भने चेप्लेटीहरू बनाउनु पर्छ क्या, यस्तो नानीहरू खेल्ने ठाउँै छैन। हेर्नु त्यहाँ ढुङ्गा खेलेको, ढुङ्गाले हान्ने टाउकोमा, अब उता अर्कोले हान्न आएको त्यस्तो छ खेलाएको क्या, होइन खेल्ने ठाउँै छैन नानी।
यसो वृद्धहरू बस्ने ठाउँ पारो त छैन। यहाँ पिच्चीको रुख मुनि बसिराख्नु भएको छ, ठुलो रमाइलो गर्ने ठाउँै छैन क्या हाम्रो धरानमा। छ त? छ त भन्नु त छैन। त्यसले गर्दा एउटा रमाइलो गर्ने ठाउँ पनि त्यहाँ बनाउनुपर्छ, त्यो जेएनजी स्मारक हो भने त्यसकै लागि त्यो चाहिँ जग्गा चाहिँ त्यसरी निकालेको जस्तो मलाई लाग्छ होइन। त्यहाँ यसो व्यायाम स्यायाम गर्ने हेल्थ टुरिज्म पनि भन्छ के अरे त्यसलाई, त्यो पनि हाम्रो उता थुप्रै छ नि बाटाहरू बनेकै छैन, माझमा त थुप्रै छ बाटो होइन। यहीँ पनि बनेको छैन, त्यो मासतिर गएर झन् बनेको छैन है। पुलहरू एउटा माथि देवीगाउँ मासतिर एउटा पुल त्यो ठेकदार कहाँ भाग्यो, त्यसलाई पनि खोज्नुपर्ने के के हो के के होइन है। थुप्रै छ, अचम्म लाग्दो गरी बिग्रेको छ। कसैले कसैलाई टेर्दैन, ठेकदारले मन्त्रीलाई पनि टेर्दैन होइन। के गर्नु? त्यो माथि देवी ठाउँ देवीगाउँ मासतिर 8 वर्ष भयो यो पुल बनाउनको लागि पनि यहाँ न त करार हो, एकजना ठेकदार छ, उसलाई दिएर पुल हकारेर बल्ल बल्ल पेलेर बनेको हो अँधेरो पुल। 7 वर्ष बनेको थिएन होइन, 7 वर्षसम्म उहाँ आएर पेल्दा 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 पापड के पेलिन्छ त्यति धेरै पेलेर बनेको। माथिको त कता गयो गयो, त्यसलाई पनि पेल्नु पर्ने थुप्रै छ। बाटो छोडेर भाग्नेहरू होइन, त्यो माथि यो के अरे 4 नम्बरको बाटो छोडेर भाग्ने कता छ त्यो खोज्नु पर्छ। आज मदन भण्डारीको हाइवेको मान्छेहरूलाई बोलाएर त्यहाँ होइन सानो मैले सिर्किदिएको, अब मेरो त्यस्तो काम यो हाइटेन्सनको कुराहरू गर्नु है। तपाईँहरूले श्रमदान चाहिँ गर्नुपर्छ, हुन्छ नि, त्यो गर्नुपर्छ। त्यहाँ श्रमदान गरेर त्यो स्मारक पनि बनाइहाल्नु। के चाहिन्छ भन्नुहोस्, त्यहाँ कति टिप्पर गिटी चाहिने कि कति टिप्पर बालुवा चाहिने कि के चाहिने भन्नु न, म उपलब्ध गरिदिन्छु। कि म पनि आउँ गिटी कुट्नु, गिटी कुट्नु कि माथि काठमाडौँ जानु कि होइन, कि काठमाडौँ गिटी कुट्दै जानु, उताबाट फेरि पठाइदिनु कि एक ट्र्याक्टर कुटे है मैले भनेर। काम त म सानो भन्दिनँ, जुनै पनि गरिहाल्छु। त्यो छ। त्यो जेन्जी स्मारक बनाइहाल्नु पऱ्यो हाम्रो यहाँ स्थानीयहरू सबैजना हुन्छ नि। यसो गर्नु त जेन्जी स्मारक बनाउने हो, हात उठाउनु त सबैले। ल ल यहाँनिर त्यो बनाइहाल्नुपर्छ क्या, त्यो के के गर्नुपर्ने होइन। यसो त्यो अलिअलि यत्रो भिस्को निकालेर मार्बल लगाउने, टाली साली लगाउने, एउटा चाहिँ नि के भन्छ अरे त्यो जुत्ता बनाएको छ क्या, यत्रो जुत्ता त्यतिको त्यो राख्ने, अनि ट्याक्क लाइटहरू लगाउने, रमाइलो भइहाल्छ। यस्तो छ, थुप्रो काम गर्नु, तर तपाईँहरू अलिक सक्रिय बन्नुपर्छ है त्यसमा। मैले मात्रै भनेर हुँदैन। त्यही भन्छु म चाहिँ। अब बाटोघाटोको थुप्रै कुराहरू छन् होइन, यो विषयमा पनि म चासो लिन्छु, थुप्रै छन् कुराहरू। सबभन्दा ठुलो कुरो चाहिँ आर्थिक विकास गर्नुपर्छ। आर्थिक विकास भनेको चाहिँ पैसा हुनु पऱ्यो क्या गोजीमा। बाटो मात्रै बनाएर के गर्नु होइन? गोजीमा पैसा छ? मेरो त छैन, तपाईँहरूको छ? हेरौँ त, माग्दैन क्या कसैले, पैसै छैन हाम्रो होइन। विदेशबाट अलिअलि आउँथ्यो, त्यो पनि विदेशमा बम पड्किन थाल्यो, कता हो के हो, परदेशी आउन आँटेको छ होइन, पार कहाँ जाने हो फेरि, यस्तो छ। के गर्ने के गर्ने, मान्छे पनि खै के खालको भइँदो रहेछ भइँदो रहेछ, किन लड्नु पर्ने होइन, नलड्दा पो हुन्थ्यो, लडिरहनु पर्ने। भाउ बढेको छ, ग्यास पनि छैन अहिले होइन, जङ्गल पनि छैन हाम्रो, कहाँ छ जङ्गल खोइ, जङ्गल पनि छैन होइन। यस्तो छ। अब सबै कुरा गर्नुपर्छ काम हुन्छ नि। अब गाउँघरकै के अरे तपाईँको चाहिँ नि जीवनशैली हाम्रो पनि हुने भयो अब सहरमा जाँदा। अब पेट्रोल आउनु छोड्यो, ग्यास आउनु छोड्यो भने त गाउँघरको शैली भएन त।
बिहानै 4 बजी उठ्ने, 9-10 जना भेला हुने, अनि लै हो भन्दै जाने, डोको बोकेर माथि फेरि जाने ठेङ्गाबारी माथि जङ्गलमा, होइन? अनि झिन्जाहरू लिएर आउने, होइन? फेरि हेर्नु हो कि होइन भन्छु बोल्ने, झिन्जाहरू खुट्टाहरू बोकेर ल्याउने, भात पकाउने, भात त पकाउनु पर्यो, चामल बोकेर त जानु भएन, होइन? अब ग्यास आउने ठाउँमा चाहिँ अब बम पड्केको पड्केकै छ, त्यहाँ के के छ के के छ, अब होइन सरकारले पनि थुप्रो गर्नुपर्छ। अब कालाबजारी गर्नु हुँदैन यतिखेर, लुकाएर के लुकाउँछ पनि, सर्टेज हुने बेलामा चाहिँ लुकाउँछ। हाम्रो नेपालमा त्यो चलन छ नि, ग्यास लुकाउने अनि लुकाएर चाहिँ 2000 पर्ने चाहिँ 10,000मा बेच्ने, त्यो खालको चलन पनि गर्नु हुँदैन। म सबैलाई त्यो भन्न चाहन्छु, सम्बन्धित निकायले पनि ध्यान दियोस् त्यो छ। सबैलाई म त्यो भन्न चाहन्छु। तपाईँहरूले काम गर्ने मौका दिनुभयो मलाई, धन्यवाद भन्न आएको आज म है। र दिदीबहिनी दाजुभाइ सबैजनालाई धन्यवाद। अरू धेरै कुरा नगरौँ ल है, कि गरौँ? नगरौँ है। ल म काम गर्छु माथि गएर इमान्दार भएर है। ल त्यसो गरौँ, धन्यवाद छ। ल तपाईँहरू त्यतै बस्नु, म पनि त्यहाँ उभिन्छु, यताबाट एउटा फोटो खिच्छौँ हामी। ल thank you. त्यहीँ बस्नु, त्यहीँ बस्नु, म त्यहीँ आउँछु। धन्यवाद सबैलाई, हार्दिक धन्यवाद, नमस्ते।
मेरो छोरा फोटो खिच्छ अरे हौ।
ल अनि श्रम संस्कृतिको सदस्यता पनि वितरण गर्दैछु है। म त्यता यहाँ आउँछु देउरालीमा एक दिन, अनि यहीँबाट वितरण।
सिलिन्डर आयो, सिलिन्डर, ग्यास आयो, ग्यास आयो, ग्यास आयो, ग्यास आयो, ग्यास आयो।